को नयाँ कम्पनीले आइपिओ निष्कासनको लागि मिति तय गरेको छ। यस कम्पनीले पहिलो चरणको आइपिओ निष्कासनको लागि मिति तय गरेको कम्पनी रहेको छ एपोलो हाइड्रो पावर लिमिटेड। यस कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, कम्पनीको आइपिओमा को कोले आवेदन दिन मिल्छ, कम्पनीको इपिएस, बुक भ्यालु र दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ र कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ लगायतका विषयवस्तु यस भिडियोमा रहेर जानकारी गराउनेछु। तपाईहरु पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनु भएको छ। अब कुन कम्पनीको आइपिओ आउँदैछ भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै अपडेटको लागि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। यस कम्पनीले आफ्नो जारी पुँजी 47 करोड रकम बराबरको 30 प्रतिशतले हुन आउने 14 करोड 10 लाख रकम बराबरको 100 अङ्कित दरका 14,10,000 किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्नेछ, जसमध्ये जारी पुँजीको 10% अर्थात् रु 4 करोड 70 लाख रकम बराबरको रु 100 अङ्कित दरको 4,70,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरिएको र बाँकी 20% अर्थात् रु 9 करोड 40 लाख रकम बराबरको रु 100 अङ्कित दरका 9,40,000 किता साधारण सेयर मध्येको 10 प्रतिशतले हुन आउने 94,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि बिक्री गर्नको लागि प्रारम्भिक निष्कासन सार्वजनिक निष्कासन गरेको छ। यस कम्पनीको आइपिओमा तपाईहरुले आवेदन दिँदा के कति किताको लागि आवेदन दिने भन्नुपर्दा स्थानीय बासिन्दा हुनुहुन्छ भने तपाईहरुले 10 देखि 50 कितासम्म पनि आवेदन दिँदा राम्रो हुन्छ, किनकि स्थानीय बासिन्दाहरू धेरै जसोले आवेदन दिँदैनन्। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा स्थानीय बासिन्दाले 10 देखि 50 सम्म आवेदन दिन सक्नुहुन्छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 10 किताको लागि नै आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। त्योभन्दा धेरै आवेदन नदिँदा पनि हुन्छ, किनकि यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले पनि मागभन्दा धेरै आवेदन दिने गरेका छन्। त्यसैले 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले न्यूनतम 10 किता र अधिकतम 47,000 कितासम्म आवेदन दिन सकिन्छ। त्यसैले तपाईहरुले सोही अनुसार मिलाएर आवेदन दिन सक्नुहुनेछ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 10 किता र अधिकतम पुरै किता 94,000 किताको लागि नै आवेदन दिन सकिने व्यवस्था रहेको छ। त्यसैले तपाईहरुले 10 किताको लागि मात्रै आवेदन दिनुहोला तपाईहरु वैदेशिक रोजगारीमा हुनुहुन्छ भने। अब कुरा गरौँ कम्पनीले कहिलेदेखि कहिलेसम्म आइपिओ निष्कासन गर्दैछ भन्ने विषयमा। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 2082 11 महिना 11 गतेदेखि 82 11 महिना 25 गते ब्याङ्किङ समयसम्म आइपिओ निष्कासन खुल्ला गर्नेछ। त्यसै गरी उक्त मितिसम्म माग गरिएको किता सङ्ख्या बिक्री नभएको खण्डमा भने 2082 12 महिना 10 गते चैतको 10 गतेसम्म बिक्री खुल्ला रहनेछ स्थानीय बासिन्दाहरूको लागि भने। तर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन खुल्ला हुने मिति 2082 11 महिना 11 गतेदेखि निष्कासन खुल्ला रहन्छ भने निष्कासन बन्द हुने छिटोमा मिति 2082 11 महिना 14 गतेभित्र तपाईहरुले आवेदन दिनुपर्ने हुन्छ, किनकि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको भने पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परिसक्छ। त्यसैले तपाईहरुले यो मितिमा तपाईले आवेदन दिनुहोला। तपाईले 11 गतेदेखि 14 गते ब्याङ्किङ समयभन्दा अगाडि तपाईहरुले आवेदन दिनुपर्ने हुन्छ तपाई वैदेशिक रोजगारीमा हुनुहुन्छ भने। यस कम्पनीको आइपिओमा दरखास्त पेश गर्दा प्रति किता 100 रुपैयाँको दरले भुक्तानी गर्नुपर्नेछ। तपाईको खातामा 10 किता अप्लाई गर्नको लागि 1000 रकम र सिएसमा चार्जको लागि ब्यालेन्स छ भने मात्र तपाईको आइपिओ भेरिफाई भएर गोला प्रथामा जान्छ, त्यसपछि पर्ने चान्स रहन्छ, त्यो पनि ख्याल गर्नुहोला। अब कुरा गरौँ यस कम्पनीको इपिएस, बुक भ्यालु र दोस्रो बजार कारोबारको लागि कम्पनीले ओपनिङ रेन्ज के कति पाउँछ लगायतका विषयवस्तु। कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने कम्पनीको 79-80मा 102.61 रहेको थियो। त्यसै गरी 80-81मा जुन वास्तविक 80-81मा 107.29, 81-82मा कम्पनीको वास्तविक हेर्नुहुन्छ भने 111.99 रहेको छ। र आगामी वर्षहरूमा कम्पनीले प्रक्षेपित गरेको विवरणमा केही वृद्धि गर्दै लैजाने लक्ष्य भने कम्पनीले राखेको छ। त्यसैगरी प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने कम्पनीको 79-80मा 2.33 रहेको थियो भने त्यसैगरी 80-81मा 5.42, 81-82मा आइपुग्दा कम्पनीको 4.70 रहेको छ। र आगामी वर्षहरूमा कम्पनीको 82-83मा केही घट्ने प्रक्षेपित गरिएको छ भने आगामी वर्षहरू 83-84मा वृद्धि हुने प्रक्षेपित गरेको छ। जगेडा तथा कोषमा हेर्नुहुन्छ भने यो रु हजारमा रहेको छ। यसको कोषमा पनि जगेडा कोषमा पनि रकम रहेको छ। वास्तविक हेर्नुहुन्छ भने कम्पनीको 39,499 यो हजारमा रहेको छ। यसलाई रु हजारले गुणा गर्नुपर्छ। यति रकम भने जगेडा कोषमा रहेको छ र आगामी वर्षहरूमा पनि कम्पनीले जगेडा कोषको आकार वृद्धि गर्दै लैजाने प्रक्षेपित गरेको छ। अब कुरा गरौँ यस कम्पनीले आइपिओ निष्कासन गरेर बाँडफाँड भइसकेपछि नेप्सेमा सूचीकृत हुन्छ। त्यसपछि नेप्सेले यस कम्पनीलाई ओपनिङ रेन्ज के कति दिन्छ त न्यूनतम र अधिकतम भन्ने विषयमा कुरा गरौँ। यस कम्पनीको जुन वास्तविक नेटवर्थ छ 81-82मा 111.99 रहेको छ। यसको आधारमा कम्पनीले ओपनिङ रेन्ज पाउने हो। पहिले ओपनिङ रेन्जको नियम यस जुन नेटवर्थ रहेको छ यसको 3 गुणासम्म ओपनिङ रेन्ज पाउँथ्यो, तर अहिले भर्खरै नेप्सेले यो नेटवर्थको नियमलाई चेन्ज गरिसकेको छ, परिवर्तन गरिसकेको छ। त्यसैले अब यस कम्पनीले न्यूनतम 100 रुपैयाँ फेस भ्यालु 100 रुपैयाँको दरले ओपनिङ रेन्ज पाउनेछ। न्यूनतम 100देखि अधिकतम 300 रुपैयाँसम्म यस कम्पनीले ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा यस कम्पनीको पहिलो कारोबार भने 300मा हुनेछ, पक्का 300मा हुन्छ। त्यसैले यस कम्पनीको पहिलो कारोबार 300मा भयो भने 10 किता सेयर प्राप्त गर्ने, 1000 लगानी गर्ने लगानीकर्ताहरूलाई ओपन भएको दिनमा नै 2000 नाफा हुनेछ। त्यसभन्दा पछि कम्पनीको एकदमै थोरै किता मात्रै रहेको छ यस कम्पनीको, त्यसैले यस कम्पनीको त्यति धेरै सप्लाई आउँदैन, बजारमा डिमान्ड धेरै हुन्छ। त्यसैले यस कम्पनीको प्रति किता मूल्य 1000देखि लिएर 1500सम्म प्रति किता मूल्य पुग्न सक्ने अनुमान गर्न सकिन्छ यस कम्पनीको। त्यसैले तपाईहरुले यस कम्पनीको 10 किता सेयर प्राप्त गरेपछि सर्किट लेभलसम्म मजाले होल्ड गर्ने, त्यसभन्दा पछि केही सप्लाई आयो भने आफ्नो आइपिओ प्रफिट बुक गरेर निस्किँदा उपयुक्त हुने देखिन्छ। यस कम्पनीको आइपिओ अपडेटबारे यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।